यस्ता थोरै व्यक्ति हुन्छन् जसले मानव सेवाका लागि आफ्नो व्यक्तिगत स्वार्थहरूलाई पर सारी अहोरात्र खटिएको हुन्छ। त्यसैबीच अस्ट्रेलियाको नेपाली समाजमा आफूलाई सशक्त रूपमा स्थापित गराउन सफल नाम हो भरत पोखरेल। उहाँले नेपालमा आइएससी सम्मको उच्च शिक्षा हासिल गरी सन् 1996को मार्चमा अस्ट्रेलियामा आई आफ्नो कर्मक्षेत्र फराकिलो पार्दै जानुभयो। त्यसपछि अध्ययनलाई निरन्तरता दिँदै नेपाली समुदायमा औँलामा गन्न सकिने सिपिए अर्थात् सर्टिफाइड पब्लिक अकाउन्टेन्ट मध्ये एक बन्न सफल हुनुभयो। यसका अलावा रजिस्टर्ड माइग्रेसन एजेन्ट तथा ट्याक्स एजेन्टका रूपमा पनि उहाँ सशक्त हुनुहुन्छ।
सुरुको दिनमा एकाउन्टिङ अनि इमिग्रेसन ल सम्बन्धी काम गर्दा गर्दै बिस्तारै मैले चाहिँ यो लिगल को सेक्टरमा लास्ट फाइभ इयर्सदेखि काम गरिरहेको छु। खास गरी मैले काम गर्दै जाँदाखेरि यो पेसामा के देखेँ भने हाम्रो कम्युनिटीमा नेपालीहरूको बिचमा चाहिँ यो कानुनी सहायता भनेको चाहिँ एकदम इम्पोर्टेन्ट एस्पेक्ट लाग्यो र धेरै मान्छेहरूले चाहिँ यसमा दुःख पाएकोहरू पनि देखेँ मैले। व्यावसायिक रूपमा पनि यो क्षेत्र चाहिँ अलिकति राम्रो क्षेत्र भन्ठानेर मैले चाहिँ यसमा यो कानुनी क्षेत्रमा हात हालेँ।
अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको चापसँगै उहाँहरूको समस्याहरूको पनि सही पहिचान गरेर पोखरेलले आफ्ना सेवाहरू परिमार्जित अनि परिष्कृत गर्दै जानुभयो, जसको फलस्वरूप 2014मा उहाँ कानुन व्यवसायका रूपमा आफूलाई स्थापित गरी यसै क्षेत्रमा क्रियाशील रहनुभएको छ। विशेष गरी इमिग्रेसन बाहेक commercial law, compensation claim, family लका क्षेत्रमा नो विन नो फी बेसिसमा आफ्नो सोलो कम्पनी बोन्ड लिगलबाट आफ्ना सेवाहरू प्रदान गर्दै आइरहनु भएको छ। सम्भवतः नेपाली समुदायमा पहिलो पटक यस्ता विषयमा कानुनी परामर्श तथा सेवा प्रदान गर्नु नेपाली समुदायका लागि एउटा ठूलो उपलब्धि अनि गौरवको विषय पनि हो। जानकारी, सूचना अनि चेतनाको अभावमा नेपालीहरूले आफूले पाउनुपर्ने कानुनी सुविधालाई पूर्ण रूपमा उपभोग गर्न नसकेको आवश्यकतालाई बुझेर उहाँले विभिन्न कार्यक्रम मार्फत कानुनी परामर्श दिँदै आइरहनु भएको छ भने नियमित रूपमा एक पत्रिका मार्फत कानुन सम्बन्धी महत्त्वपूर्ण जानकारी समेत प्रकाशन गर्नुहुन्छ।
हाम्रो बोन्ड लिगल खास गरी कानुनी क्षेत्रमा पनि कम्पेन्सेसन र फ्यामिली लमा बढी फोकस गर्छ। यो चाहिँ जस्तो रोडमा भएका एक्सिडेन्टहरूदेखि लगायत त्यसमा इन्जुरी हुने र अनि काम गर्दाखेरिको इन्जुरीहरू लगायतको केसमा चाहिँ हामीले कुनै पनि त्यो इन्जुर्ड पर्सनको लागि बेस्ट आउटकम ल्याउनलाई राम्रो जतिसक्दो धेरै क्षतिपूर्ति दिलाउनलाई हामीले चाहिँ हाम्रो फर्मले प्रयास गर्छ।
आफ्नो व्यावसायिक व्यस्तताका बावजुद पनि नेपाली समुदायमा उहाँले दिनुभएको योगदान अनि सहयोगले प्रवासमा भएका नेपालीहरूलाई समाजसेवाका लागि प्रेरणा प्रदान गर्छ, समाजसेवाका लागि घचघच्याउँछ अनि अविरल पथ प्रदर्शन गर्छ। उहाँको उपस्थितिले पक्कै पनि नेपाली समाजलाई गौरवान्वित अनि हर्षित तुल्याएको छ। निरन्तरताको यो माया अनि सहयोगका लागि आभार प्रकट गर्दै आगामी कार्यकौशलको उहाँलाई हार्दिक शुभकामना।
Lahuri Television presents Students Gear Up Season 2। अस्ट्रेलियामा नै दोस्रो पटक विद्यार्थी र सरोकारवालाहरूबीच student visa, work permit, PR migration, accounting र ल सम्बन्धी कुनै पनि समस्या हुनेहरूका लागि विशेष कार्यक्रम Students Gear Up Season 2। This program is managed by Vision for Motivation, sponsors by Southern Academy, Bond Legal, SNS Accounting, Expert Education and Services. Venue at Third Eye Bar on January 27, 2019. Students Gear Up Season 2.